उहाँ चाहिँ हाम्रो भिनाजु सरबड मुकारुङ। तपाईँको एउटा दुइटा के अरे गीत भनिदिनु त।
मलाई थाहा छैन,
भनिदिनु न भनिदिनु।
आफूलाई थाहा हुनु पर्यो। राई माइलाले गाउँ छोडेर।
ए ओ, यो चाहिँ एकदम फेमस।
माथि माथि सैलुङ्गेमा तिमी तारे भिर, लगायत सैकडौँ गीतहरू लेख्नुहुने मेरो भेनाजु
दुईटा, तिनटा थुप्रै छ। भेनाजु, भेनाजुले नै भनिदिनु भयो।
नमस्कार।
न ए नमस्कार।
नमस्कार।
पहिलोचोटि
कर्मी भयो त्यसलाई, कर्मी भयो।
यता
यता आऊ, टिका लाउनु।
बहिनीलाई
हो र?
ऊ त टिका
आऊ, के अरे लैजाऊ त ऊ मामा।
आउनु भएको छ यहाँ, बाबु धेरै रोयो के।
होइन, यहाँ
मामा जानुहुन्छ अरे के के अरे?
आज काठमाडौँ जाने होला।
नयाँ।
ए के अरे पार्सिका, अलि यता सर त। नमस्ते। ल आइज, बस आइज, बोलायो। बस्छ बस्छ।
कस्तो मिठो त मेरो जिब्रो कस्तो भएको छ।
पहेँलो उ भए, बाक्लो भए।
हेर्न नउभे बनाएर त्यहाँ राखेर
कुन त्यो होइन, उके त राखिहाल्यो नि त्यहाँ।
यो नै।
मात्रै हालेर नै।
ल मलाई त टिका लगाइदिनु लाग्नुभयो त।
कसले फोन गरे?
पुरा म यहाँ दुध खुवाइराखेको छु।
कसको हो? मेरो हो?
एनमा सुत्न लाग्दैछ।
कसको यो फोन?
हाम्रो आज दशैको टिका, बाबुको भातखुवाई।
हो,
हेर्न अङ्कलले त ऊ खानुहुन्न अरे के, खाना मात्रै खाने रे।
सुर्पना बाबाले गरेर
को?
के छोरा? ओके तलको रमोटी राख्नु के छोरा?
दही लग्छ नि दही।
म दहीहरू खान्छ।
उहाँ चाहिँ हाम्रो भिनाजु सरबड मुकारुङ। तपाईँको एउटा दुइटा के अरे गीत भनिदिनु त।
मलाई थाहा छैन, मलाई थाहा छैन, आफूलाई थाहा हुनु पर्यो।
भनिदिनु न भनिदिनु।
राई माइलाले गाउँ छोडेर।
ए ओ, यो चाहिँ एकदम फेमस।
तिम्रो बहिनी
माथि माथि सैलुङ्गेमा तिमी तारे भिर लगायत सैकडौँ गीतहरू लेख्नुहुने मेरो भेनाजु श्रवण मुकारुङ।
दुईटा, तिनटा थुप्रै छ। भेनाजु, भेनाजुले नै भनिदिनु भयो।
नमस्कार।
न ए हस्, नमस्कार।
खै त नमस्कार।
छिटो नानीले भयो भन न, रोइ रोइ पनि टिका।
ल हाम्रो दाजु चाहिँ के अरे गोर्खा, के अरे उहाँ टोखादेखि गोर्खा आइपुग्नु भएको छ टिका लगाइदिनलाई।
अबदेखि त आउला गोर्खा भनेर होला।
भाइरल बनाउने भयो।
हाम्रो दिदीहरू पनि टोखादेखि आइपुग्नु भएको छ। एकजना चाहिँ ओखलढुङ्गा के अरे भोजपुरदेखि।
म त टिका मात्रै लगाइदिन्छु।
मेरै ओखलढुङ्गा सम्झेछु होइन।
उसलाई रिस उठेको छ, टिका लगाइदिएको मनै नपराएको।
डराउनु भयो त तपाईँ नै।
यति मात्रै मेरो कुन्टो।
ल ए मामुसँग हो नि त।
टिका होला आज त खुवाइदिने होला नि।
दिदी खान्छ दिदी, खानेकुरा चाहिँ खान्छ फेरि।
सानो भए
त फेरि मक्खै हो नि।
कस्तो बाङ्गो बसेको मिठो, अलिक सोझो बस न।
भाइ बोक्ने, भाइले बोक्दै बोक्दैन, छुँदा पनि छुँदैन।
नमस्कार गर है। भाइले बोक लाग्छ छ।
पैसा धेरै दिनुपर्छ।
त्यो सेम सेम छ त के हो काका भतिजको लुगा त।
अनि
एउटै कम्पनी परेछ।
एउटा हातले
टिका नलाइदिए फेरि मक्ख पऱ्यो, टिका लगाइदियो भने मात्रै टिकाले चिलायो होला क्या, एलर्जी भयो होला।
दाउको झोल खाने मान्छे हाम्रो के अरे माइतीहरूलाई चिन्ता
ल
ल ठुलो बाबाले त फेरि पैसा दिन आउनु भयो मिनुलाई।
अघि चाहिँ के अरे
खाँदै थियो नि त अघि ब्रेक गर्दै।
दशैको टिका पनि भयो, भाइको बर्थडे पनि भयो है।
डबल दिनुपर्छ ठुल्बा भन न।
डबल त आजकल पाउँदैन।
सुतेछ त म्याउरी त।
दिदीलाई के खाइ त छोरी सुतेको यतातिर।
छिछि
ए रुवाङ हेर्नु न, रुवाङ यता हेर दुधामालाई। रुवाङ
दुधु आमालाई हेरिदेऊ।
उता फर्केछ नि, थोरै मात्र ट्याप ट्याप ट्याप। भयो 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 पुग्यो।
अहिले त भाषा ठिक भयो, के भयो यो रुन चाहिँ खाउसे।
भयो भयो भयो। के खान्छ?
त्यसरी नै मिलावै हुने रहेछ है बुढो अघि नै।
यो गेन्डा अब सकियो, भोट छोड्यो।
अब पर्खिन यहाँ मम्मीहरूलाई त लाउन दिनु पर्यो।
ए मम्मी, मम्मीहरू पछि भने
चुनाउन पनि हुन्छ, तर फेरि अहिले फुकालिहाल्नु पर्छ।
झन् दुधु आमाले नै भरेन।
पर्दैन भने
खायो।
औषधि खान दियो भन्दा खाइदिइसक्यो।
ए ल ल राम्ररी जानु ल।
यहाँ खेर गइरहनु उहाँ के खानुहुन्न रे।
ल मामा, तिम्रो ठुलो मामा।
बाहिर छ।
चम्चा म त त्यही खोज्दैछु।
छैन छैन, यहाँको त सबै
खाइरह छोराले।
बो अड्कायो भने त अड्कायो।
छाने अड्क्यो पुरै। उसले त पुरै उ गरेछ नि, खाइरहने मान्छेले चाहिँ गरेछ नि। ल फेरि खाने बेलामा पानी पर्यो। खान्न भन्छ के रे त?
माथिको लुगा झिक्नु जान छैन ऊ चाहिँ।
मैले अघि निकालिसकेँ चिसो चिसो। ए के अरे ऊ।
रोएर यहाँ बस्नै मानेको छैन बाबा। भयो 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 भयो।
छुवाइदिनु त्यतैतिर राखिदिनु। ल भयो ल भयो भयो सानो भयो। टिका नलाइदिने। भयो भयो ल भयो ल भयो भयो। म त उचाले उचाले उचाले। ल मेरो छोरा।
मेरो भिडियो
धेरै आशीर्वाद दिन्छ हजुर। ठ्याक्कै होस् है। हजुर हुन्छ हजुर। धेरै धेरै
3 वर्ष त बाहिर बाहिर
होइन, मेरो हात जुठो छ कि त्यही भएर।
ल
ठुल दिदीलाई झन् बाबालाई
टिका लाउन आइपुग्यो मेरो भदा भदैनी।
मन नपर्ने मेरो हजुर आमाले ढिँडो खाने र मलाई डाडुले पिट्न खोज्नुहुन्थ्यो कि मलाई। हो कि होइन?
ल ल आऊ मिगुन।
यस्तो पनि रहेछ।
यो दुईजनालाई खान्छ नि, यसलाई खान्छ।
तपाईँ भेटिनु
जहाँ भेट्यो त्यही लगाइदिन्छु।
यस्तो रमाइलो दसैँ न टिका नलागे हुन्थ्यो। ल मेरो भान्जोलाई,
म त वहीँ हालिदिन्छु के के खान्छ तिमीहरूले?
मेरो भान्जोलाई, मेरो भान्जो ठुलो मान्छे।
ल दिदी हाल्नु त,
ठुलो भान्जो।
मासु
ल भयो। ए त्यही देउरानी हो नि।
अर्को देउरानी माथि छ बोल। ए हाम्रो यहाँ चाहिँ पुरा यस्तो हतार पतार टिका लाउने, प्रकार प्रकारको टिका।
त्यो जमाना मात्रै दिनु, पैसा त भयो।
खालि हात दिनुहुन्न भने मात्रै।
5 रुपियाँ भन्ने नि दिनु
तिम्रै भागमा ल्याएको छु त।
कहाँ मलाई 100 रुपियाँ भागला ल्याउनु भयो?
दिने।
50 दिनु होइन हुन्छ।
ओहो भ्याइ नभ्याइ छ हाम्रो यहाँ।
ल
हेल्दी हेल्दी हौ ल। अनि मम्मीलाई
प्या प्या नगर भन न।
आउनु तपाईँलाई म टिकी लगाइदिनु। होइन, उसलाई दियो। दिदी बस्ने पुचियामा बस्ने।
तिनीहरूले पैसा कहाँ भएछ? खोइ झोला। पैसा दिने गरेको थियो नि।
फुपूले उसलाई लगाइदिने रे छोरालाई। तिमीलाई
ल झन् ठिक्क बेलामा आइछ हामी।
आइआइएम।
म त घाँस काट्न गइहाल्ने।
ज्ञानी भए मेरो छोरा है। नगर्दा
उयो हजुरको काम, हजुर काम भयो, हजुर काम भयो।
मेरो छोरी पनि खालि तिमी रुन्छौ मात्रै।
भेटाएर आउनु भएछ बिहा।
त्यो पैसा उ गर्नु पायो भने त्यसै 100 100 थियो कि।
सय सय दिने रे। त्यो त उयो चाहिँ दराजमा राख्नु भएको।
लाउ।
अन्त के
कामै गर्न पाएन, के काम गर्ने?
मिठोलाई पनि लाउ।
ल मिनुलाई नपर्नु।
धेरै पैसा दिनु भन्नु भने फुपूलाई त छोरी भने।
अब यो चाहिँ मेरो बहिनीलाई लगाइदिएको मैले।
कोरियन लाउदिने। अब हेरौँ पैसा कति दिँदो रहेछ। रिङ्गाटा ल नमस्ते।
म चाहिँ
रुवाङलाई आमा चाहिँ यहाँ खुसुर पुसुर खुसुर पुसुर गर्दै हुनुहुन्छ। पैसा कति दिउँ भन्दै खुसुर पुसुर खुसुर पुसुर गर्दै हुनुहुन्छ।
खोज्छु हजुरआमा जानु बसेको।
100 रुपिस दिनुभएको फुपूले हातमा।
फर्स्ट आयो, फर्स्ट आयो।
ल न कता राख्नु? उ यहाँ अर्को उनी राखेको थियो यहाँ। ल अर्को त्यो अर्को ले जा तल अर्को ले जा।
नआई मान्छे
सटिने भुरालाई। ए सकिन लाइन खाए।
के भन्छ?
सकिन लागिसक्यो भन्छ उ फेरि। कस्तो लोभी छ फेरि।
अब कसलाई लगाइदिनुहुन्छ तपाईँले?
ल जाऊ जाऊ।
हेर्नु न,
खाने छैन।
कङ्काल भयो।
मलाई हो टिका छ अरे पैसा दिने लगाएर। ल ल एउटै हो एमा।
मान्छे हेर्नु न,
सबैजना टिका लाउनु।
चिसोमा नि
केही हुँदैन, चिसो लाग्दैन।
लाग्दैन।
हाँस्यो।
म सुख दिइहाल्छु नि मेरो मम्मीलाई भनेर मक्क परेको छ।
बुहारी राम्रो राम्रो ज्वाइँ ल्याउनु पाओस् है।
छोरो
हात मुख नाक कान भएको होइन।
छोराछोरीबाट एकदम हाँसी हाँसी खुसी भयो।
एउटा यो तलको मात्रै सबै ल्याउनु त।
हुँदैन मामा, हुँदैन, गाली भनेर लाग्छ नि होइन मामा।
हुँदैन हुन्छ।
खिच्छु म।
त्यही भएर म यहाँ लाइनमा बस्छु। एकदम राम्रो राम्रो के अरे अब ज्वाइँ भने।
ल ल ल पख न, ऊ हेर न, राम्रो राम्रो ज्वाइँ पाउने रे। ल ल
राम्रो पढ्ने, उता राम्रोसँग खेल्ने, राम्रोसँग के काम गर्ने रे, काम नै गरेन।
पढ्ने। ल भयो भयो, माइजूले धेरै टिका लगाइदिएको।
एकलौटी भान्जीलाई टिका लगाइदिएको, त्यही पनि यस्तो।
ल आऊ त।
ल हामी चाहिँ अब तिधल डाँडा टिका लाउन जान लागेको। ल हामी चाहिँ यहाँ चाहिँ पुरा तास खेल्दैछन्। के को यहाँ आइजे, तल अघि नै बोलाउँदाखेरि नआएको होइन?
आउनु कता कतिबाट गाह्रो गर्नु के हो मामालाई गाह्रो के हो मामालाई?
जुवाडेहरू। यो हाम्रो एमा चाहिँ यता हेर त एमा, हाम्रो एमालाई त खोकी लागेर यति त भएको छैन। रोहाङ तिम्रो त आज भात खुवाइ आजै पहिलो दसैँ। आमामामामामा है। अस्ति हाम्रो यहाँ बिहे थियो नि त, अनि क्षितिजले खिच्नु खिच्नु रे, फुलपातीको दिनमा बिहे थियो के। हामी चाहिँ यत्रो टोली भयौँ है टिका लाउन जाने। आमा हाम्री मुसी त के हो यस्तो, सबै हिँडेको देखेर म पनि हिँड्छु भनेर उहाँ। ल हामी चाहिँ जेठा बाबाको घर आएको हो। हिजो बेलुका खाना खाएर गएको म यहाँ, आज फेरि दशैको टिका लाउन आएको सबै हाम्रा घरका मान्छे जति। मेरा दुईटा बुहारी, बहिनी, छोरी, छोरा, फुपूको छोरा। ल्याउ लागेर डरै लाग्दो। यहाँ लिची र आँप कम त फल्दैन। दाई गुड मर्निङ। छेउछेउ नजा है, छेउछेउ नजा, यहाँ त पुरा हौ। ए ल ल एक्सिस, ए आमा एक्सिस त गाउँ आएको त मैले त बल्ल देखेँ एक्सिसको आमा छोरोलाई।
यो लगाइदिनु पहिला।
अहिले आउनुहुन्छ,
अहिले आउनुहुन्छ।
भनेर हो क्या?
तिम्रो रोल आयो।
खोइ त एक्सिस।
मेरो नातिले खुवाउनु पाइनँ, आउन सकिनँ।
ल भयो,
बल्ल बल्ल देख्न पाएको, भेट्न पाएँ, देख्न पाएँ, भेट्न पाएँ।
बडेमाको नाति गयो।
खुसी मन भएको छ धेरै।
पहिला तिमी सानो मान्छे, अहिले आउँछ 1000 भइदिने मैले जिस्काइदिएँ कि। ल
सामा
यो लगाइदिनु।
धेरै।
दिनुहुन्न आमाले सक्नुहुन्न हजुरआमा।
होइन, झुकिया झुकिया झुकिया।
त्यस्तो भनौँ न। ल नमस्कार
नातिलाई धेरै
अनि यो आशिषलाई त मैले नि लगाइदिएको छैन, एकैचोटि अरूलाई त म त घाँस काट्न जाने र उतैतिर लगाइदिएँ।
ज्ञानी
त्यही त हो नि, मान्छेको आशीर्वाद लिनुपर्छ त्यही भनेर।
ल तपाईँको नाति, बढेमाको नाति, माको नातिले त उयो भएको छ।
हजुर
म अहिले लगाइदिउँला छोरी बुहारीले।
मम्मीलाई धेरै नपिर।
ऊ हेर्नु दादालाई टिका लगाइदिएको।
अब रुन्ची पिन्ची।
नमस्ते बुढो ठुलो मामा घर।
भर्खर भित्र।
ए अन्त नि हामी त त्यहीँ बिजी,
पानी परे परे भयो क्या,
घरमै बिजी।
साडी लाएर
टिका।
मैले साडी लाएर
छोरी छोरी
टिका त यहाँ पो ला जस्तै भयो त जेठा भाइ।
किन बढेमाको छोरीलाई खुट्टामा ठोकिदिनु नि हो।
पर्दैन,
हातमा ठोकिदिनु, हातमा हातमा हातमा।
खुट्टाले हो, मेरो छोरीको त खुट्टाले हो।
खुट्टै खोज्छिन् कि बुढीले।
बिचरा।
धेरै आशीर्वाद।
ल अब नातिलाई ल भयो भयो।
ज्ञानी हुनुपर्छ।
भयो भयो भयो। अर्को त रिसाएको थियो। ल जानु बढेमाको छोरी तपाईँको छोरी भएर
के
लाउनु सानो छोरी।
तपाईँ जानु
सानो छोरी।
भाइ कता गयो?
ए भाइ अहिले आउँछ अरे भरे।
बे गर्नु ल, बे गर्नु बे गर्नु।
ल चिन माता
सबैजना
यति लाउनु चाहिँ उता जानु।
त्यही नै अब
ठुलो मान्छे हो नि, राम्रो हो नि।
यहाँभन्दा ठुलो हुन्छ र भन्नु अन्त
बिहा गर्ने भन्नु न। हजुरआमाको काम खै मेरो लिउ त उत्यो पानी पनि बस्नु भान्जा तपाईँ।
भान्जाको गोडा पानी अहिले खान लाग्यो क्या?
भान्जाको छोरी जोडेर गयो नि भान्जालाई अहिले मैले पहिले दिएको छु।
कहाँ गएको छ छोरी?
विदेश गएको छ।
भान्जालाई जसरी हुन्छ झिका भनेर
ल मेरो भान्जालाई एकदम ज्ञानी भयो।
अहिले धेरै आश नदेखाउनु
तपाईँले त्यहाँ।
देखाउन
मैले राम्रै आशीर्वाद दिएको छु नि। ल शुभ आशीर्वाद।
खै ठुलोमामलाई त ढोक्छ त गोडामा।
ल मेरो देउरानीलाई नि लाउन छ कि पुसे? ल आऊ देउरानी। होइन एकछिन पक्नु त।
देउरानी लगाइदिनु भइसक्यो।
हजुर पानी छर्किनै छर्किने।
दुवै उडिसक्यो।
दुवै
त्यहाँ भोलि जाने भनेर आएको छु। अहिले जेठानी लगाइदियो भने पनि अर्को अर्को वर्ष नि जेठानी लगाइदिन्छन् भनेर आउँछु तिमी। ल खै पैसा लिउ यहाँ छिटो।
मैले लगाइदिन्छु।
होला ए अँ यहीँ लाउ तिमी उहाँ जानु।
ठुल्बा दङ खानुमा मेरो पालि कहिले
यो समाइदिनु पर्यो। टाढा
टाढा भएर
ल ले छर्किने नातिनीलाई नातिनी बुहारीलाई टाढा भएर नगाई
रोगबेद हराउनु।
तिमी सासु भाँडा जानु
यहाँ छ यो।
जाने भनेको थियो हजुरआमा, के अरे फुपू। अनि फेरि
बजेकै ल्याउनु भएको
माइतबाट आउनुमा लाउने भएर ल हामीलाई रहर लाग्छ।
अनि तिमी आइन्यौ त अब अर्को वर्ष चाहिँ आउनु।
मलाई त पर्दैन।
नलाइदिनु भान्जोलाई त लाउन पर्यो।
नातिहरू त्यो बुहारीहरूलाई लगाइदियो भने बुहारी त हो नि।
बुहारीले नलाइदिने रे फुपू, त्यही भन्नुभयो मैले त्यही अनुसार गर्छु।
अघि यो
हाम्रो आरो हजुर त यहाँ ठुल्बा ठुलिआमालाई टिका लगाइदिन आउनु भएको। ठुलिआमा चाहिँ तलतिर झर्न नसक्नु भएको भएर। लु हामीले यहाँ ठुल्बा ठुलिआमाको घर पनि टिका लगायौँ सक्यौँ होइन। म पनि स्याउ खान्छु।
खानु चार पाँच स्याउ।
ल भयो।
त्यो भन्छ दिन्न त्यसो भए। फेन्टा दिन्छु, फेन्टा छैन कोक दिन्छ।
हिँड।
अहिले घर आउनु है भान्जा, मैले टिका लगाइदिने तपाईँले सबैलाई लगाइसक्यो, तपाईँ मात्रै बाँकी छ
ए ल, अब हामी जेठा बाको घरबाट साइला बाको घरतिर झऱ्यौँ।
नभन्नु न, नभन्नु न, कस्तो
मान्छे तर्सिला नि हामीलाई देखेर।
नभन्नु, कस्तो मम्मी हो यो,
नहसाउ न तिमी पनि, हाम्रो ठुलो ग्याङ छ क्या नि, त्यही भएर यहाँ बुहारी।
नभन्नु न यसरी
बाजे मातेको क्या बाजेले धेरै माया गर्छ।
ओइ ए के अरे मिगुन, त्यस्तो गर्नुहुन्न है बाजे उहरूलाई त्यहाँ।
बाजेलाई त्यस्तो गर्नुहुन्न है।
ल खाओ खाओ प्रसाद खाओ, अब म त खाँदिनँ के अरे।
जाने गाह्रो हुन्छ।
यहाँ चाहिँ दसैँको खाना खाने हो आज टिकाको। यहाँ चाहिँ भरे दरबारबाट आएको टिका लगाउने हो यहाँ, त्यही भएर सबैजना बेलुका जम्मा हुने यहाँ। हामी चाहिँ अब घर जाने, हामी चाहिँ घर जाने। बिहान चाहिँ
ए ल यार, यहाँ फलफुल खाएको।
ल सक्यो हाम्रो दसैँको टिका, रोहाङको अन्नप्राशन सब सक्यो।
हाम्रो पाला।
रोहाङ
ऊ रोहाङ उता ऊ
के अरे कति दुःख गरेर बनाएको थियो बिहान, हावेर बाबै गरेर अब खाने।
रङ्गे दाइले अहिले हामीले खाइरहेछ है।
रोहाङ उता।
सक।
ल आजलाई हाम्रो भिडियो यति नै। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। See you next video.